समादरणीय दर्शकवृन्द नमस्कार। अब वास्तवमा हामीले चाहिँ अलिकति यो केही प्रसङ्गहरू चाहिँ यो धर्म संस्कृति त आफ्नो पाटो छँदैछ। हाम्रो यो च्यानलमा केही प्रशासनिक कुरा र खास गरी सुशासन, गुड गभर्नेन्सका विषयमा अलिकति सैद्धान्तिक, अलिकति व्यावहारिक पक्षलाई जोड दिँदै आजको कार्यक्रमलाई यहाँहरू सामु प्रस्तुत गर्दैछौँ। त आउँ कार्यक्रम आरम्भ गर्ने क्रममा सुशासन के होला? वेद त विश्वको विज्ञान, वेद त विश्वको संविधान नै हो। एरिस्टोटलले पहिले भनेका थिए, जहाँ कानुनले शासन गर्दैन त्यहाँ संविधानको काम छैन। यसलाई फेरि दोहोऱ्याउँ दर्शकवृन्द, हामी चाहन्छौँ रुल अफ ल अब भइरहेछ कि अथवा हुल अफ ल भएको छ कि अथवा ल अफ हुल पो भएको छ कि अथवा विश्वको संविधान वेदले चाहिँ जताततै शान्ति, शान्तमय वातावरण, पिस र आत्मिक उन्नति चाहेको छ र धेरै उन्नतिमा सुरुमा व्यक्तिलाई, समाजलाई एउटा मिनिमम योग्यता अथवा आवश्यकताहरू पर्दछ, जो चाहिँ नि बेसिक निडहरू। त्यसपछि कुरा आउला सेक्युरिटी, हेल्थका कुरा आउला, त्यसपछि सोसल निड्सका कुराहरू आउलान्, त्यसपछि आउलान् चाहिँ नि यो एस्टिम निडका कुरा आउलान् र मान्छेले, व्यक्तिले उपल्लो प्राप्ति चाहिँ सेल्फ एक्चुअलाइजेसन हो। सेल्फ एक्चुअलाइजेसन भनेको आत्मिक निर्णय र हाम्रो वेदले, हाम्रो संस्कृति, हाम्रो संस्कारले चाहिँ के भनेको छ भन्दाखेरि धर्म, अर्थ, काम, मोक्ष यही नै भनेको हो। मुक्ति अथवा मोक्ष भनेको चाहिँ नि एकदम सबैबाट उल्झनबाट बाहिर आउनुलाई बताएको हो। वेदले अथवा हाम्रो धर्मशास्त्रले अथवा हाम्रो पुराणले जे भन्यो आत्मिक उन्नति, त्यसलाई पाश्चात्य जगतले के भन्यो भने, म्यानेजमेन्टको जगतले के भन्यो भने, प्रशासनिक तौरबाट के भन्यो भने, अथवा शासनको सत्ताको हिसाबबाट के भन्यो भने, अथवा पब्लिक पोलिसी एनालाइसिसको हिसाबबाट के भन्यो भने, अब यस्ता चाहिँ नि सेल्फ एक्चुअलाइजेसनको कुरा गर्यो। सेल्फ एक्चुअलाइजेसन भनेको मूलतः त्यो त्यस्तो स्तर हो जो चाहिँ नि एउटा पूर्णतः विकसित अवस्था हो। अब विकसित अवस्थामा हामीले चाहिँ नि अलिकति बुझ्नुपर्ने हुन्छ के हो विकसित अवस्था। गुड गभर्नेन्स पनि भन्छौँ हामी, सुशासनबाट यो सम्भव छ पनि भन्छौँ हामी, अथवा वास्तवमा चाहिँ नि what will be the definition of development, development के हो पहिले त्यो नबुझिकन हामीले अन्य पाटोहरू हामी बुझ्दैनौँ। र विकास, अब विकास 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 भनिरहेछौँ हामीले। What is the actual meaning of the development? अब शास्त्रवेत्ताहरूले खास गरी के भने भन्दाखेरि development is a continuous process. विकास भनेको एउटा निरन्तर प्रक्रिया हो। त्यसको कुनै यसको चाहिँ नि अन्तिम, त्यसको चाहिँ नि अन्तिम त्यसको इन्डिकेटर हुँदैन। यद्यपि त्यसका सूचकाङ्कहरू चाहिँ हुन्छन् कि हामीले यति भयो यो गर्छौँ, यो गऱ्यौँ, यो गऱ्यौँ, यो गऱ्यौँ, गरिबी निवारण यति भयो, मानिसको स्तर यति भयो, पर क्यापिटा इन्कम यति भयो, आर्थिक वृद्धि यति भयो, अथवा चाहिँ नि डेभलपमेन्टका अथवा यो चाहिँ नि पूर्वाधारहरू यति भए, अथवा यो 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 भयो, अनुशासनको पक्ष यति भयो, मान्छेले यति खर्च गर्न सक्यो, उसको चाहिँ नि प्रेस्टिज यसमा यति भयो, यसले डोनेट यति गर्न सक्यो भन्ने हिसाबका यस्ता इन्डिकेटरहरू त थुप्रै हुन्छन्, सूचकाङ्कहरू। तर एन्डलेस इन्डिकेटर हो डेभलपमेन्ट माने के छ भन्दाखेरि it is a totally continuous process. यो चाहिँ नि खास गरी निरन्तर प्रक्रिया हो। त्यसैले तपाईँ जानुभयो भने देख्नुहुन्छ थाइल्यान्डमा, ब्याङ्ककमा सधैँ त्यहाँ चाहिँ नि त्यो चाहिँ के अरे निर्माण गरिरहेकै देख्नुहुन्छ। तपाईँले चाहिँ नि याद गर्नुभयो होला आजभन्दा यो कति एउटा यो चाहिँ नि थाइल्यान्ड ब्याङ्कक भनेको चाहिँ नि एसियाको गेट भन्थ्यौँ पहिले, अहिले त वर्ल्डको गेट भएको छ संसारको। त्यहाँ पनि त्यहाँलाई चाहिँ के त भन्दाखेरि त्यहाँ पनि कन्टिन्युस प्रोसेसहरू कामहरू भइरहेछन्, मर्मत पनि गर्नु जरुरी होला। याद होला यहाँहरूलाई एउटा कुरा, थाइल्यान्ड अथवा ब्याङ्ककको चाहिँ नि एयरपोर्टलाई चाहिँ के छ भन्दाखेरि स्वर्णभूमि भन्छ। अब हामी ओमलाई यहाँबाट बिदा गऱ्यौँ, अदालतले अलिअलि रोक्यो क्यारे, कति व्यवहारमा रोक्ला, प्रत्येक व्यक्तिलाई चाहिँ नि यो पुलिस लाएर सजाय देखाएर सम्भव नहोला। हाम्रो भाषालाई कति बिगार्यौँ हामी, कखरा कोही पढ्दै पढ्दैन अहिले अथवा हाम्रो धर्म संस्कृति चाडबाडलाई हामीले व्यापार बनायौँ होला, वेदशास्त्रलाई निन्दा गर्दै बिक्रीमा राख्यौँ होला, पुराणलाई खालि के त भन्दाखेरि तमाम चाहिँ व्यापारिक नाकाले अथवा व्यापारिक परिवेशले हेऱ्यौँ होला, अथवा दान धर्म पनि एकदम चाहिँ नि कमर्सियल टाइपबाट गऱ्यौँ होला। आफ्नो संस्कृति संस्कार त्यसको पाटो अलग होला, म चर्चा हामीलाई सबै नै थाहा छ। तर यति हो कि विदेशमा पनि रामा गार्डन भन्ने छ। ब्याङ्कक जानुभएको छ यहाँहरू, मैले बस्दाखेरि त्यहाँको होटलको नाम रामा गार्डन थियो। के हो रामा? रामा भनेको के हो? आराम दिन्छ जसले। राम भनेको त्रेतायुगको भगवान, जसलाई अहिले आराम भनिरहेछौँ हामीले, जो चाहिँ पछि कृष्णमा परिणत भयो द्वापर युगमा, कलियुगमा कल्की भनिरहेछौँ हामीले। अब तपाईँ जानुभयो भने हाम्रो संस्कार संस्कृति अथवा पूर्वीय संस्कार संस्कृति जहाँबाट हाम्रो चाहिँ नि यहाँ घाम आइपुग्छ, केही चाहिँ 2-2.5 2.25 घन्टा पहिले नै चाहिँ त्यो समय थाइल्यान्ड छ। थाइल्यान्डमा तपाईँको ब्याङ्ककमा ओर्लिनु भयो भने तपाईँको एयरपोर्टको नाम स्वर्णभूमि छ। के हो स्वर्णभूमि भनेको? सुन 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 चाहिँ नि उत्पादन गर्ने भूमि स्वर्णभूमि। हामी अहिले सुन सरी भनिरहेछौँ, पूर्वको सुन सरी, जहाँ चाहिँ नि सुन चाहिँ सप्तकोशीले सुन बगाइरहेको छ। यो कार्यक्रम रेकर्ड गरिरहँदाखेरि काठमाडौँ पुरै बगेको छ। असार 22 को एउटा चाहिँ नि शनिबारको चाहिँ अविरल वर्षाले देशभरि 10 जना मान्छे मरेका छन्। हामी भन्छौँ प्रतिकार योजना गृह मन्त्रालयले प्रशस्त ल्याएको छ, एक्सन प्लान, र वास्तवमा मनसुन काठमाडौँमा नआइपुग्दै उतै उतै पूर्वतिर घुम्दै घुम्दै गर्दाखेरि कतिजना मानिस मरे यो चाहिँ पूर्व क्षेत्रमा, जबकि त्यो मनसुन काठमाडौँमा आएकै थिएन। कति पूर्वाधार बग्यो। अथवा चाहिँ भनौँ अब स्वर्णभूमि हामीले जसले चर्चा गरिरहेछौँ अहिले, त्यसरी आफ्नो चाहिँ एउटा पूर्वीय धर्म दर्शन उद्देश्य पूर्वपट्टि पर्यो, अस्ट्रेलिया अथवा चाहिँ जापान, ताइवान यिनीहरूसँगै अलिक वरपर हङकङ अथवा चाहिँ भनौँ यो ब्याङ्ककमा तपाईँ झर्नुभयो भने उसको नामै छ स्वर्णभूमि। हामीले व्याकरण कता लगिरहेछौँ? व्याकरण हाम्रो चाहिँ नि यो वेद वैदिक संस्कृति भएको यो मुलुक प्रतिपादित भएको मुलुक, उत्पादित भएको मुलुक, व्यास भूमिको मुलुक, पराशर ऋषिको, वशिष्ठको, वेदको, तमाम पशुपतिनाथको, लुम्बिनीको, बुद्धको यो भूमिमा हामीले चाहिँ नि कति कटाक्ष गरिरहेछौँ भाषाप्रति, र वर्षौँ लाग्यो त्यसलाई सच्याउनलाई, सच्याएर पनि पुरै सचिन्छ कि सचिँदैन थाहा छैन। र त्यो भाषा र सम्पूर्णको नेतृत्व गर्ने एकाडेमी, प्रज्ञा प्रतिष्ठान, पार्टी प्यालेस बनाएको छ कि अहिले पार्टीको कार्यकर्ताहरूको प्यालेस बनाएको छ कि भन्ने कुराहरू पनि चर्चा भएको छ। प्राज्ञहरूको थलोमा मैले चर्चा गरेँ यहाँहरूलाई। ब्याङ्ककको एयरपोर्ट स्वर्णभूमि छ र जति बेला हामी त्यो स्वर्णभूमिमा पटक पटक प्रवेश गर्थ्यौँ र लक्कीली हामीलाई, संयोगले हामीलाई चाहिँ नि त्यो होटलमा बास, त्यो चाहिँ नि एयरलाइन्सले हामीलाई होटलमा रामा गार्डनमा लग्थ्यो। अब रामाको अर्थ थाहा भइहाल्यो। अब सिङ्गापुरको कुरा मैले यसभन्दा अगाडि चर्चा गरिसकेँ, थाइल्यान्डको कुरा त यहाँहरूमा विदित छ र तमाम असाध्यै चाहिँ नि यो चाहिँ ध्वस्त भएको भियतनाम पनि धेरै माथि उठिसकेको छ अहिले। र चाइनाको कुरा त गरिराख्नै परेन, जब माओ सेतुङको चर्चा आउँछ हामी त्यसैको फोटो राखेर हामीले विकासको चाहना गरिरहेछौँ र गरिबी निवारण र न्यूनीकरणको अभिलाषा र समाजवादको कुरा हामी ल्याइरहेछौँ। माओले प्रारम्भ गरेको त्यो चाहिँ नि गरिबी न्यूनीकरणको प्लान अहिले चाहिँ देङ सियाओपिङ हुँदै अब सी जिनपिङबाट के भइरहेछ विश्व मार्केट थर माने सारातिर चाहिँ त्यो एकदमै अब्बल भइरहेको कुरा यसअघि पनि चर्चा भइसक्यो। अमेरिकाको चर्चा त मैले भनिहालेँ, ओबामाको कुरा। अब एकछिन जर्मनीतिर जाउँ न दर्शकवृन्द। पब्लिक एडमिनिस्ट्रेसनमा, सार्वजनिक प्रशासनमा, पब्लिक पोलिसीमा यदि अब्बल छ भने त्यो देश हो युके। युकेलाई भनिन्छ डेमोक्रेसीको फादर मुलुक पनि हो। र चाहिँ नि अब लिङ्कनको शब्द त democracy is of the people, by the people, for the people त तिनै माने अमेरिकी लिङ्कन नै भइहाले। अब संसारमा चाहिँ नि अब नर्वे, त्यसलाई अगाडि नै कुरा भयो, त्यस्तै गरिकन स्विडेन, स्विजरल्यान्ड, त्यस्तै गरिकन जर्मनी, त्यसै गरिकन तपाईँको चाहिँ नि अहिले चाहिँ रसिया भयो, जो चाहिँ नि सोभियत रुस थियो पहिले, ऊ पनि धेरै नै अब्बल देश हो। र सम्पूर्ण शक्ति दुई ध्रुवमा यदि हुन्थ्यो संसारको भने एउटा ध्रुवीकरण पोलराइजेसन अमेरिकाले गर्थ्यो भने अहिले कुनै बेला 1990भन्दा अगाडि अथवा त्यो बेलासम्म युएसएसआर जसलाई भनिन्थ्यो, सोभियत रुस, उसले गर्थ्यो र अहिले अलिकति विखण्डित भएको अवस्था छ र पनि युएसएसआर सोभियत रुस अथवा अहिले रसिया भन्छौँ, ऊ पनि अलिकति करिब करिब अब्बल नै छ। र अहिले त पोलराइजेसन कस्तो छ भने दुई होइन, एक होइन, दुई होइन, मल्टिपोलराइजेसन भइरहेको छ र अहिले चाहिँ नि बहुध्रुवीकरण भइरहेछ र हामी त्यसको पछि पछि लागिरहेछौँ। हामी यस्तो यस्तो पछि पछि लागिरहेछौँ कि हामी स्विजरल्यान्डको सङ्घीयतालाई नक्कल गर्छौँ अनि स्विडेन बनाउने पनि भन्छौँ। अनि हामी हाम्रा नाटककारहरू चातुर्य हुनुहुन्छ, चतुर्याइ गर्न सिपालु हुनुहुन्छ, रातको 12:15 बजे सरकारलाई भत्काइदिनुहुन्छ कुनै चाहिँ नि चैन बेचैनको नाम लिएर, अथवा चाहिँ नि फाइल खोल्ने क्रममा चाहिँ नि फाइलको स्रोत पत्ता लाग्न लाग्यो भने हामी श्री तीनहरू एक ठाउँमा हुन्छौँ। र श्री तीन जङ्गबहादुरको चाहिँ जुन शैली थियो चाहिँ कि एउटै विधायिका पनि एकै व्यक्तिबाट, श्री तीन जङ्गबहादुरले के गरे इतिहासमा यहाँहरूलाई थाहा होला। यति ठुलो कोत पर्व मचाए, त्यसपछिका क्रमहरू यहाँहरूले इतिहास पढ्नु भएको होला, थाहा होला। श्री तीनको मुखारविन्दबाट विधायिका त्यहीँबाट निश्रित हुन्थ्यो। विधायिका भनेको लेजिस्लेटिभ पावर, कानुन निर्माण गर्ने चाहिँ स्रोतलाई विधायिका भनिन्छ। एक्जिक्युसन भनेपछि एक्जिक्युटिभ पावर पनि श्री तीनबाट निश्रित हुन्थ्यो। त्यो चाहिँ नि कार्यान्वयन हुने क्षेत्र जो चाहिँ एक्चुअली त्यो चाहिँ नि खासमा चाहिँ नि मन्त्री परिषद भन्नुहोस्, मन्त्रीमण्डल भन्नुहोस्, अथवा चाहिँ नि कार्य एक्जिक्युटिभ जुन चाहिँ नि संविधानले तोकेको तीनवटा विशेष त्यो चाहिँ नि सेपरेसन अफ पावर भन्दा पनि कन्सन्ट्रेसन अफ पावरको रूपमा श्री तीनहरूको यहाँहरूलाई याद छ। र चाहिँ नि श्री तीनको मुखारविन्दबाट लेजिस्लेटिभ पावर निश्रित हुन्थ्यो पहिले, अब राणाहरूबाट अब एक्जिक्युटिभ पावर पनि कार्यकारी पनि त्यसैबाट निश्रित हुन्थ्यो भने सुप्रिम जसलाई कोर्ट भन्छौँ हामी, यसलाई चाहिँ नि अब यो माने यसलाई जुडिसियरी भन्छ, प्रशासनले यसलाई जुडिसियरी भन्छ, न्यायपालिका, यिनीहरूको स्वतन्त्र अस्तित्व हुन्छ। अब न्यायपालिकामा लेजिस्लेसनले हस्तक्षेप गर्दैन भनेको व्यवस्थापिका अथवा यो चाहिँ नि अब संसद भन्छौँ अहिले हामी, संसदले कार्यकारीमा हस्तक्षेप गर्दैन। यद्यपि संसदले बनाउँछ कार्यकारी प्रधानमन्त्री र त्यो प्रधानमन्त्री बहुजन बहुमतको लोकतन्त्रको परिभाषा अनुसार चाहिँ लेजिस्लेसनप्रति ऊ उत्तरदायी हुन्छ र अब त्यो यद्यपि ऊ स्वतन्त्र हुन्छ रुल अफ ल अनुसार र न्यायालय पनि स्वतन्त्र हुन्छ र न्यायमूर्तिहरू चाहिँ नि अब संविधानको व्याख्याता हुन्छन् र उनीहरूले चाहिँ नि एकदम सन्तुलित ढङ्गबाट सुशासन अनुशासनको ढङ्गबाट मुद्दाको निरूपण गर्छन्, संविधानको व्याख्या गर्छन्। र यहाँहरूलाई याद होला यो चाहिँ नि म्याग्ना कार्टा, यो सन् 1215तिरको कुरा हो र चाहिँ नि यो एभी डाइसी भन्ने एकजना व्यक्तिले एउटा पुस्तक लेखे, जसलाई हामी अहिले विधिको शासन भनिरहेछौँ, रुल अफ ल भनिरहेछौँ, गुड गभर्नेन्स भनिरहेछौँ। विधिको शासनमा एभी डाइसी भन्ने एकजना पाश्चात्य विद्वानले एउटा पुस्तक लेखे विधिको शासन भनेर। त्यो पुस्तक प्रकाशनमा आइसकेपछि अथवा म्याग्ना कार्टामा जुन चाहिँ नि सम्झौता माने सही भयो, यो चाहिँ नि 1200तिरको कुरा, सन् 1215तिरको कुरा। त्यसपछि बिस्तारै यो संसारमा चाहिँ के त भन्दाखेरि यो विधिको शासनको आरम्भ हुँदै गयो, प्रशासनको आरम्भ हुँदै गयो। जति बेला चाहिँ नि हामीले चाहिँ नि एउटा चाहिँ उत्तरदायी रेस्पोन्सिबिलिटी, एउटा चाहिँ नि रुलबाट, अनुशासनबाट, कानुनबाट, मर्यादाबाट, शक्ति पृथकीकरणको सिद्धान्तबाट समाज देश परिभाषित हुनुपर्ने, माने सञ्चालित हुनुपर्ने कुराको। र त्यसमा चाहिँ नि त्योभन्दा अगाडिका विद्वानहरू त कति थिए, 17औं शताब्दीमा आइसकेपछि यो चाहिँ नि अब धेरै विद्वानहरू निस्के। 17, 18औं शताब्दीमा आइसक्दाखेरि धेरै धेरै थ्योरीहरू निस्के। मैले अगाडि पनि भने एउटा थ्योरी यो चाहिँ मास्लोको हायरार्किकल थ्योरी छुट्टै छ फेरि। अब मास्लोको हायरार्किकल थ्योरीमा के भन्छ भन्दाखेरि व्यक्तिलाई मिनिमम न्यूनतम सुविधा चाहिँ भनेको यो चाहिँ नाना खाना र छाना नै हो। जबसम्म व्यक्तिले खान पाउँदैन, जबसम्म व्यक्तिले ज्यानमा कपडा ढाक्न पाउँदैन, जबसम्म व्यक्तिले छानामा बस्न पाउँदैन, छाना मुनि, नाना खाना र छाना, that is the minimum category, minimum चाहिँ नेसेसरी कि चाहिँ नि व्यक्तिलाई पहिलो चाहिँ नि आवश्यकता भनेको यो चाहिँ नि मास्लोको हायरार्किकल सिस्टम पनि भन्छ यसलाई। मिनिमम व्यक्तिको चाहिँ नि नाना खाना र छाना। यसको लागि चाहिँ नि हामीले अहिले चाहिँ नि हेरौँ, यो साउनमा नाना खाना छानाबाट वञ्चित भएका कति के कस्तो अवस्था छ। हाम्रो चाहिँ नि प्लानिङ कमिसनले नै 21 भन्दा दशमलव समथिङ चाहिँ नि 21.23 जस्तो लाग्छ, लगभग 22% जनता चाहिँ नि बिलो पभर्टीमा छन्, जसलाई नाना खाना छाना अथवा दैनिक आम्दानीले उनको दैनिक गुजारा चल्दैन र मिनिमम क्यालोरीमा उनीहरू बस्न सकेका छैनन्। र गरिबी न्यूनीकरणको लागि हामीले चाहिँ सुशासनको नारा, प्रशासनको दक्षता, विकास प्रशासन, डेभलपमेन्ट, यसमा जाने खर्च सारा चाहिँ नि अत्यन्त धेरै धेरै ठुलो खर्च गऱ्यौँ र त्यो चाहिँ नि तमाम खर्च चाहिँ के भइरहेछ भन्दाखेरि बालुवामा बगाएको पानी जस्तै भइरहेको छ। र अब यो चाहिँ नि यो चाहिँ के अरे मास्लो भन्ने एकजना यस्ता व्यक्ति थिए जसले चाहिँ नि हायरार्किकल निड्सको चाहिँ नि एउटा प्रिन्सिपल प्रतिपादन गरेर व्यक्तिलाई पहिले राज्यले अथवा जसोतसो समूहले समाजले दिनुपर्ने भनेको उसको बेसिक मौलिक अधिकार नाना खाना छाना। अब बिस्तारै यति पुरा हुँदा अथवा पुरा नभए पनि अर्को स्टेपमा जान्छ, अर्को कदममा जान्छ व्यक्ति कि चाहिँ उसको चाहना भनेको चाहिँ नि सेक्युरिटीको कुरा आउँछ। सुरक्षा बिना त केही पनि हुँदैन। ज्यानको सुरक्षा, धनको सुरक्षा, धन कमाउने अथवा हिँडडुलको स्वतन्त्रता मौलिक हक भन्छौँ हामी। र त्यस्तै गरिकन चाहिँ नि स्वास्थ्यको कुरा आउँछ। स्वास्थ्यमा न्यूनतम उसका चाहिँ पूर्वाधारहरू, न्यूनतम उसले आफ्नो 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 स्वास्थ्यलाई चाहिँ नि शिक्षा, स्वास्थ्य अथवा यसमा आउन सक्छ रोजगारीका पनि कुरा आउँछन्। र दोस्रो स्टेप छ उसको, पहिलो स्टेपमा पनि आवश्यकता त पर्छ, तर नाना खाना छाना पहिलो, दोस्रो स्टेप भनेको चाहिँ नि मास्लोको हेरार्कीमा यो अर्को चाहिँ के आउँछ त भन्दाखेरि सेक्युरिटी निड्स भन्छ, जो चाहिँ सुरक्षाको प्रबन्ध चाहिँ राज्यले गर्नुपर्ने हुन्छ। शान्ति सुरक्षाको कुरा, अमन चयनको कुरा आउला त्यहाँ, स्वास्थ्य सुरक्षाको कुरा आउला त्यहाँ, रोजगारी सुरक्षाको कुरा आउला त्यहाँ, र चाहिँ नि उसको चाहिँ नि सेक्युरिटीमा को केसमा ऊ चाहिँ नि पूर्ण रूपमा सुरक्षित हुनुपर्दछ। अब तेस्रो कुरा मास्लोको हायरार्कीमा जाँदाखेरि र सुशासनको हामीले सभ्यताको कुरा र राज्यले गर्नुपर्ने कर्महरूको कुरा गरिरहनु पर्दाखेरि अर्को कुरा सोसियल निड्सको कुरा आउँछ। व्यक्तिलाई खाना नाना छाना पनि भयो, अथवा चाहिँ उसलाई सेक्युरिटी, मिनिमम सेक्युरिटीको कुराहरू पनि भए, हेल्थ एजुकेसनदेखि लिएर तमाम सेक्युरिटीको कुरा पनि। अब उसले सोसियल्ली ऊ बाँच्न चाहन्छ, समाज भनेको त्यही हो। सोसियल्ली समाजमा ऊ चाहिँ देखिन चाहन्छ, उसको प्रतिभा देखाउन चाहन्छ, उसले समाजलाई माने समाजलाई बदल्ने कुराहरूको उसले कन्ट्रिब्युसन योगदान दिन चाहन्छ, सम्मानको भोको होला ऊ, उसले गरेका कर्महरूबाट समाजले फाइदा लिन सक्ला, समाजले उसलाई सहयोग गर्नु पर्ला अथवा के गर्नु पर्ला। सोसियल निड्स उसले चाहिँ सभ्यताका साथ, संस्कारका साथ, संस्कृतिका साथ तमाम चाहिँ नि उसको चाहिँ नि उसको अगाडि चाहिँ नि सोसियल्ली एउटा चाहिँ अनुहार मुहार देखाउने गरी, हिजो हामी भन्छौँ नि सामाजिक सञ्जाल फेस भन्छ नि हामी, फेसबुक फेस देखाउन लायक हुने गरी उसले चाहिँ चाहेको हुन्छ र त्यो न्यूनतम आवश्यकता चाहिँ राज्यले पूर्ति गरिनुपर्ने हुन्छ कि चाहिँ राज्य भनेको उसको चाहिँ किन जरुरी हो भन्दा उसको अभिभावक हो, नागरिकको, व्यक्तिको र तमाम समाजको चाहिँ अगुवा हो। र अगुवा चाहिँ के हुन्छ भन्दाखेरि त्यसको मूल नीति चाहिँ नेतृत्वले लिएको हुन्छ र नीतिलाई नेतृत्व गर्ने त्यहाँ नेता हुन्छ र चाहिँ त्यसले चाहिँ नि बेला बखत चाहिँ गरेको नेतृत्वले उसलाई चाहिँ पूर्णतया व्यक्तिलाई ससम्मान। अहिले पनि अब दिगो विकासको लक्ष्यमा गइरहनुभयो, यहाँहरू अध्ययन गर्नुभयो भनेदेखि व्यक्तिले आत्मिक उन्नतिको लागि उसले योगदान, उसलाई योगदान अथवा उसले चाहिँ नि सामाजिक स्तर उसको कस्तो छ, के कस्तो अवस्थामा छ भन्ने कुराको इन्डिकेटर देखाउँछ। त्यसपछि मात्रै उसको डेभलपमेन्ट चाहिँ नि हुन्छ भन्ने कुराको इन्डिकेटर छ। र मास्लोले बताएको यो आजको शब्द होइन, 200-300 वर्ष अगाडिको कुरामा फर्स्ट निड भनेको प्राइभेट माने व्यक्तिगत उसको चाहिँ के त भन्दा बेसिक निड, नाना खाना छाना, त्यसपछिको कुरा उसको सेक्युरिटीको कुरा, हेल्थ स्वास्थ्य शिक्षा इत्यादिको, र त्यसपछिको चाहिँ कुरा छ भने सोसियल निड्स, र त्यसपछिको अर्को उसको चाहना हुन्छ व्यक्तिको कि चाहिँ उसको एस्टिम निड पनि छ र अब उसले आफूले आफैलाई निर्णय गर्न सक्ने समाजबाट अलिकति नियम कानुनको परिधिमा रहेर उसले चाहिँ एस्टिम निड चाहिन्छ। र हाम्रो वेदले बताएको चाहिँ एस्टिम निड भन्दा पनि हाम्रो पूर्वीय धर्म संस्कृतिले बताएको रामायण आदि मूल ग्रन्थ र चाहिँ तमाम चाहिँ हाम्रा चाहिँ अनुशासित बनाउनलाई बनाएका तमाम शास्त्रले बताएको चाहिँ यो चाहिँ सेल्फ एक्चुअलाइजेसनको कुरा हो, जो पाश्चात्य जगतले अहिले भनिरहेछ। योगबाट, ध्यानबाट अथवा सोसियल्ली ऊ पनि डिग्निफाई भइसकेपछि, सोसियल डिग्निटी उसले पाइसकेपछि, ससम्मान भएपछि उसले चाहिँ गर्ने चाहिँ आत्मिक निर्णय, आत्मोन्नति, स्तरोन्नति र आफ्नो चाहिँ नि सौन्दर्यको विकास र उसले चाहिँ नि अब चाहिँ नि भुक्तिको कुरा सबै सकियो, चण्डीपाठबाट अब मुक्तिको चाहना भनेको अब सबैबाट स्वतन्त्र हुनु चाहिँ मुक्ति हो। अब हाम्रो वेदले सप्तशती चण्डीले भुक्तिका कुरा धेरै दियो, देखायो, जुन व्यावहारिक रूपमा हामीले प्रयोग गर्न सकेनौँ र केवल कर्मकाण्डी भयौँ र यसलाई चाहिँ नि एउटा मागी खाने भाँडो जस्तो बनायौँ होला। अब भुक्तिको कुरा चाहिँ यी तमाम कुराहरू हुँदैखेरि चाहिँ नि अब गीतामा जाँदाखेरि चाहिँ मुक्तिको कुरा आउँछ। भागवतमा त्यसकारण बताइएको भागवत र चाहिँ भागवतमा मुक्तिको कुरा आउँछ। अब भुक्ति त सप्तशतीले दियो, मुक्तिको कुरा भागवतले दिन्छ, अनि त्यस्तै गरिकन चाहिँ नि भक्तिको कुरा भागवतले दिन्छ, मुक्तिको कुरा गीताले दिन्छ र गीता चाहिँ सर्वोत्कृष्ट भयो र संसारमा चाहिँ नि त्यो चाहिँ नि प्रचलित विभिन्न भाषामा भयो कि चाहिँ नि कर्म गर फलासी नौ, फलको आशा चाहिँ म तिमी होइनौ भनिकन म यत्र तत्र सर्वत्र छ भनेर ईश्वरले भन्यो। जुन कुराको एस्टिम चाहना भनेको चाहिँ नि त्योभन्दा पनि माथिल्लो स्तरमा उठेर गरिने व्याख्या, विश्लेषण, अनुभव, यसको चाहिँ नि आफैमा प्रयोगात्मक विज्ञान भनौँ न, एप्लाइड साइन्स, त्यो चाहिँ नि के हो भन्दाखेरि सेल्फ एक्चुअलाइजेसन। अब सेल्फ एक्चुअलाइजेसनमा गइसकेपछि व्यक्तिलाई कानुन चाहिँदैन। त्यसकारण युकेमा यदि यहाँहरूलाई याद छ, युकेको इतिहास पढ्नु हो भने there is no any kind of written constitution, जहाँ चाहिँ डेमोक्रेसीको फादर हो मुलुक, त्यहाँ चाहिँ नि अब त्यो कन्ट्री यस्तो छ जो चाहिँ नि अब हर तरहले ऊ अगाडि छ, डेमोक्रेसीको ऊ चाहिँ मूल मान्यतामा बस्छ। त्यहाँ पनि राजनीतिक पार्टीहरू नभएका होइनन्, त्यहाँ पनि चाहिँ दलहरू नभएका होइनन्, त्यहाँ पनि चाहिँ जनता नभएका होइनन्, त्यहाँ पनि व्यापार व्यवसाय नभएको होइन, त्यहाँ पनि इन्डस्ट्री उत्पादन नभएको होइन। तर हामी कहाँ जस्तो कमिसन तन्त्र, घुसखोरी तन्त्र, प्रशासनको नेतृत्व नै चाहिँ निलम्बन हुने तन्त्र, मुख्य सचिव लगायत साराका सारा उपप्रधानमन्त्री लगायत अनि ठुल्ठुला चाहिँ व्यक्तिहरू चाहिँ नै करप्टेड हुने त्यहाँ अवस्था रहन्न र यदि भयो भने चाहिँ नि मृत्युदण्ड सरह नै हुन्छ। कतिपय अवस्थामा यहाँहरूलाई थाहा होला, कतिपय मुलुकमा अहिले पनि छ, अहिले पनि मृत्युदण्डको शिकार हुनु जरुरी छ जसले खराब गर्यो। अन्जानमा कोही कतै त्रुटि हुनुभयो भने त्यसको चाहिँ एक्सक्युज पनि हुने अवस्था होला, तर जानाजानी गरिएको खराबीबाट व्यक्तिले मृत्युदण्डको सजाय नै पाउँछ। यो चाहिँ नि रुलले नै बताएका यो चाहिँ देशहरू पनि धेरै छन्। हामीले चर्चा गरिरहेछौँ अहिले डेमोक्रेसीको फादर बताएको, जहाँ चाहिँ नि हामीले कुरा गऱ्यौँ पूर्वीय धर्म संस्कृतिको जो चाहिँ आत्मिक उन्नति, सेल्फ एक्चुअलाइजेसन जसको चर्चा हामी गरिरहेछौँ। वेदले भनेको एकदमै चाहिँ उपल्लो तहको चाहिँ नि ब्राह्मणत्व। अब हामीले भन्यौँ ब्राह्मण भनेको केवल जनै लाउने, यो टोपी पाल्ने, यो चाहिँ नि दुई चार पैसा कुसपानीमा बिक्ने ब्राह्मणको दर्जा हामीले त्यसरी दियौँ। वास्तवमा योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय भनेर गीतामा जे भनियो, ब्राह्मणत्व प्राप्त गर्नुको लागि शिखरत्व प्राप्त हुनुपर्ने हुन्छ। र चाहिँ नि त्यो चाहिँ नि युकेलाई हामीले ब्राह्मण भन्छौँ कि भन्दैनौँ, त्यो आफ्नो भाषा परिभाषा छ। तर युकेमा अथवा युनाइटेड किङडम अथवा बेलायतमा अलिखित संविधान छ, त्यहाँ चाहिँ नि संविधान चाहिएको छैन। लिखित संविधान हुँदाखेरि हाम्रो देश के कस्तो अवस्थामा भइरहेछ, 8 वर्ष 9 वर्ष लाएर अथवा 20औं वर्ष लाएर लिङ्गरिङ गर्दै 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 हामीले संविधान बनायौँ। रात रातमा उलट पुलट हुन्छ संविधानमा, अक्षरशः पालन नै हुँदैन। र जहाँ जुन संविधानले परिपालन गरिएका, कल्पना गरिएका संयन्त्र नै हाम्रो ध्वस्त प्राय छ। हाम्रो सुशासन भनिने चाहिँ अङ्गहरू चाहिँ शिथिल छन्, निष्क्रिय छन्। बाढी पहिरो आउँदाखेरि चाहिँ सातो जान्छ।
यहाँ चाहिँ कुनै पनि रेनी सिजनमा मात्रै होइन मान्छे मर्ने भनेको, बाढी पहिरो जाने भनेको अटमनमा नि भएको छ, विन्टरमा पनि भएको छ। पानी नै नआउँदाखेरि सुक्खा पहिरो गएर चाहिँ नारायणघाट सोत्तर भएको, मुगलिन सोत्तर भएको, खोटाङ सोत्तर भएको, सोलु सोत्तर भएको त हामीलाई थाहा छ। र चाहिँ नि हिउँ खसेर चाहिँ नि पानी नै नआउँदाखेरि हिउँ खसेर पर्यटकहरू मरेको थाहा छ। रामरोशनको कुरा पर्यटन दिवस मनाइरहँदाखेरि लास्ट इयरको कुरा यहाँहरूलाई थाहा छ। अब हामी कहाँ चुक्यौँ भन्ने कुराको त व्याख्या विश्लेषण गरिराख्नु परेन। मैले अलिकति यहाँहरूलाई यो एउटा पब्लिक एडमिनिस्ट्रेटर, एउटा चाहिँ विकास प्रशासनको एउटा अभियन्ता, एउटा चाहिँ सुशासनको एउटा चाहिँ मास्टर भएको नाताले मैले जो चाहिँ यहाँहरूलाई वेद पाठ गरेँ चाहिँ मैले गरेँ। र आजको पृथक अलिकति कार्यक्रम वेदमा हरि ओम हरि ओम भनेर कति हात हल्लाइरहनु र चाहिँ हामीले यो वेदसँग अलिकति साक्षात्कार गर्दै, पुराणसँग साक्षात्कार गर्दै हामीले चाहिँ जनक राजाको कुरा गऱ्यौँ, निमी राजाको कुरा गऱ्यौँ। जनकले यो राज्य जहाँ गरे जनकपुरमा, त्यहाँ चाहिँ नि अहिले जस्तो राजधानी माने राजनीति हुँदैन थियो र चाहिँ तमाम व्यक्तिहरूलाई सिटामोल पनि अब आवश्यकता पर्दैन थियो र चोरीको नाममा कुकुर पाल्नु पनि नपर्ने, सिसी क्यामेरा राख्नु नपर्ने, पर्खाल लाउन पनि नपर्ने। अहिले के छ? अहिले तपाईँले पाल्न थाल्नुभयो भोटे कुकुर ठुल्ठुलो, काम गर्न छोड्यो, ठुल्ठुलो पर्खाल लाउनुभयो, काम गर्न छोड्यो। अहिले घर कोठा कोठामा सिसी क्यामेरा राख्नु भएको छ, तर त्यो सिसी क्यामेरालाई मुसाले काटिदिन्छ। के गर्नुहुन्छ? सिंहदरबारमा मुसाले काटिदिन्छ। हाम्रो चाहिँ नि तपाईँले चोर यसरी पत्ता लगाउनु पर्यो भनेर तपाईँले कुनै संयन्त्रमा गएर यही हो मेरो चाहिँ यो भिडियो, यसबाट चाहिँ नि पत्ता लगाइदिनुहोस् चोरी गरेको भनेर तपाईँ कुनै संयन्त्रमा, राज्यका संयन्त्रमा तपाईँ जानुभयो भने खोइ हजुर यो मास्क लगाएको रहेछ, खोइ हजुर यो अलिकति चाहिँ नि अलि चिन्न गाह्रो भयो भनेर तपाईँलाई जरुर त्यो उत्तर आउँछ। अब भोटे कुकुरले भएन। विदेशमा त हेर्नुहोस् कम्पाउन्ड हुन्छ, त्यो की बक्स भन्ने हुन्छ, कम्पाउन्डमा ताला चाहिँ लाग्छ तर की बक्समा त्यहीँ ढोकैमा साँचो राखेको हुन्छ। कसैले कसैलाई त्यो पर्स भेटियो भने पनि लगेर कुनै इकाइमा उसले दिएको हुन्छ। पर्स भनेको पैसाको थैली भेटियो भने पनि। हाम्रो जस्तो एयरपोर्टमा क्यामेराले, सिसी क्यामेराले नदेख्ने टनका टन सुन पनि कहीँबाट त्यस्तो आउँदैन। हाम्रो त सिसी क्यामेरा यस्तो छ नि, हामीले पछि प्रविधि विकास गरेर पनि होला एयरपोर्टमा त्यहाँ चाहिँ हात्ती नै छिराउन सकिन्छ भनेर विदेशीहरूले भनेका छन् हामीलाई। टनका टन हामी कहाँ चाहिँ सुशासनको नाममा टनका टन चाहिँ सुन नै चाहिँ गायब हुन्छ। अब हाम्रो सिसी क्यामेराले पनि काम गरिरहेको छैन। र तपाईँको सिसी क्यामेरा त कति बेला काम दिन्छ भन्दा जब तपाईँले एयरपोर्टबाट 2 किलो नुन ल्याउनुहुन्छ त्यति बेला सिसी क्यामेराले देख्छ। तर 2 किलो नुन होइन, त्यहाँ 2 क्विन्टल सुन ल्याउनु भयो एयरपोर्टबाट भनेदेखि नेपालको यस्तो नाम नै आउँछ संसारमा कि चाहिँ एयरपोर्टमा सुन फल्यो। अब स्वर्णभूमि मैले चाहिँ तपाईँलाई ब्याङ्ककको उदाहरण दिएँ, जो चाहिँ नि ब्याङ्ककमा थाई एयरको चाहिँ नि यो स्थापना, थाई एयरको स्थापना र हाम्रो यो नेपाल वायु सेवा निगमको स्थापना भएको समय करिब करिब उस्तै हो। हाम्रो वायु सेवा निगम चाहिँ नि रोगले ग्रस्त भएर थला परेर ओइलाएर झर्न लागेको छ। अब त्यहाँको थाई एयर चाहिँ कस्तो भएको छ, संसारभरि घुम्दैछ। अब हाम्रो सुशासनलाई यहीँबाट नै अलिकति स्पष्ट हुने अवस्था देखिन्छ। र हाम्रा सार्वजनिक संस्थानहरू अहिले तपाईँको घाँटी निचोरेर उपभोक्तालाई मारमा पार्ने आयल निगम 1 नम्बरमा छ प्रफिटमा, 2 नम्बरमा छ NEA Nepal विद्युत प्राधिकरण, जसलाई चाहिँ तपाईँले अनेक अनेक समस्या भोग्दै तपाईँले चाहिँ तिर्नुहुन्छ र संसारमै भुटानभन्दा पनि बढी बिजुलीको महसुल तिर्नुहुन्छ, त्यो दर त्यति महँगो छ। बेच्दा कममा किन्दा बढीमा लिने हाम्रो मुलुक हो। र नेपाल विद्युत प्राधिकरणले यतिसम्म थिचेको छ हामीलाई कि चाहिँ नि ब्राजिलपछि संसारमा धनी भएको यस्तो देशमा जो 6000 बढी नदी नालाहरू छन् र यहाँको चाहिँ तमाम नदी नाला पानी खेर गएको अवस्था छ, पिउन पानी हामीसँग छैन। सुशासनको नाममा हामीले मेलम्चीलाई बन्द गरिसक्यौँ र चाहिँ नि अब विद्युत प्राधिकरणले अथवा सरकारी नै हो त्यो एकाधिकार प्राप्त, त्यसले बेचेको विद्युत यति महँगो छ, उसले चाहिँ नि यति धेरै कमाइ गर्छ, ठुल्ठुलाहरूसँग अरब अरब रुपियाँ उसले ड्यु राखेको छ, तिरेका छैनन्। तपाईँ हामीलाई एक सातापछि जरिवाना लाग्छ र उसको यो कार्यक्रम रेकर्ड गरिरहँदाखेरि करिब करिब अर्धवार्षिक अथवा उसको वार्षिकी समयको अन्तरालमा स्टडी गरिरहँदाखेरि उसको आम्दानी नै यो चाहिँ नि 10 अर्बभन्दा बढी नाफा नै छ। त दर्शकवृन्द, हामीले सुशासन, अनुशासन, सभ्यता, संस्कार यस्तै यस्तै चर्चाहरू आजको कार्यक्रममा समावेश गऱ्यौँ र आजलाई समयले बिदा मागेको छ। आजलाई बिदा पाऊँ।
ओम नमः श्री परमेश्वर अर्पणमस्तु।